नमस्कार। आज चैत्र 21 गते मंगलबार, अप्रेल 4 तारिक। आज महावीर जयन्ती। देश र दुनियाँको खबरहरूको संगालो मेची तरंग न्यूज बुलेटिन लिएर उपस्थित भएको छु म अजिता। शुरू गरौं आजको प्रसंग। आउँदो वैशाख 10 गते हुने उपचुनावका लागि निर्धारण भएको निर्वाचन कार्यक्रम अनुसार हिजो उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम तीनवटै निर्वाचन क्षेत्रमा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। चितवन 2 मा 24 जना, तनहु 1 मा 9 जना र बारा 2 मा 36 जनाले उम्मेद्वारी दर्ता गराएका छन्। मनोनयन दर्ता गराउनेहरूमा 33 जना दलको तर्फबाट र 36 जना स्वतन्त्र गरी जम्मा 69 जना रहेको आयोगले जनाएको छ। आगामी वैशाख 10 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट अर्थविद डाक्टर स्वर्णिम वाग्लेले मनोनयन दर्ता गराएका छन्। वाग्लेले आइतबार दिउँसो मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मनोनयन दर्ता गराएका हुन्। आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि नेकपा एमालेका नेता तथा पूर्व आईजीपी सर्वेन्द्र खनालले मनोनयन दर्ता गराएका छन्। खनालले सोमबार दिउँसो मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मनोनयन दर्ता गराएका हुन्। उनको प्रस्तावकमा भगवती न्यौपाने र समर्थकमा एकबहादुर राणा रहेका छन्। तनहु 1 मा हुने उपनिर्वाचनमा विभिन्न 9वटा राजनैतिक दलका उम्मेद्वारले उम्मेद्वारी दर्ता गराएका छन्। मंगिर 4 गते भएको निर्वाचनमा निर्वाचित नेपाली कांग्रेसका रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि वैशाख 10 गते तनहु 1 मा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि नेपाल कम्युनिष्ट पार्टी एमालेबाट सर्वेन्द्र खनाल, नेपाली कांग्रेसबाट गोविन्द भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वर्णिम वाग्ले, नेपाल मजदुर किसान पार्टीबाट रामप्रसाद प्रजापति, राष्ट्रिय जनमुक्ति पार्टीबाट पूर्णबहादुर राणा, मंगोल नेशनल अर्गनाइजेशनबाट प्रेमबहादुर थापा, नेपाल कम्युनिष्ट पार्टी समाजवादीबाट गणेश श्रेष्ठ, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट शोभा गुरुङ र नागरिक उन्मुक्ति पार्टीबाट भीमबहादुर सुनारले उम्मेद्वारी दर्ता गराएका मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मिटर ब्याज पीड़ितको दोस्रो टोली काठमाडौँमा आएर विभिन्न माग राख्दै प्रदर्शन गरेका छन्। देशका विभिन्न जिल्लाबाट आएका मिटर ब्याज पीड़ितको दोस्रो टोली काठमाडौँमा आएर सोमबार माइतीघर मण्डलामा मिटर ब्याज विरूद्ध प्रदर्शन गरेका हुन्। माइतीघर मण्डलाबाट भद्रकालीसम्म विरोध र्याली गरेर उनीहरूले सिंहदरबार अगाडि कार्यक्रम गरेका छन्। यसअघि शनिबार सरकार र मिटर ब्याज पीड़ित बीच समस्या समाधानका लागि उच्च स्तरीय आयोग गठन गर्ने सहितको 5 बुँदे सहमति भएको थियो। सरकारसँगको सहमति फितलो रहेको भन्दै उनीहरूले आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको स्वामित्व लिएर निर्माण सम्पन्न गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। धुर्मु सुन्तली फाउन्डेशनले चितवनमा निर्माण गर्ने भनेको उक्त रंगशाला रकम अभावका कारण केही वर्षदेखि अलपत्र परेको छ। कलाकारद्वय सीताराम कटेल र कृञ्जना घिमिरेले रंगशाला निर्माणको क्रममा लागेको 18 करोड़ ऋण तिर्न नसकेको भन्दै भरतपुर महानगरपालिकालाई जिम्मा लगाउँदै निर्माण रोकेका थिए। केही साता अघि फाउन्डेशनका संस्थापक कटेलले रंगशालाको स्वामित्व लिनका लागि सरकारलाई आह्वान गरेका थिए। सोमबारको मन्त्री परिषदको निर्णयसँगै अब चितवनको क्रिकेट रंगशाला निर्माणको काम अगाडि बढ्ने भएको छ। सरकारले मिटर ब्याजी समस्याका विषयमा छानबिनका लागि समिति गठन गरेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा गठित समितिमा पूर्व एआईजी उत्तम राज सुवेदी र गणेश बाबु अर्याल रहेका छन्। समितिलाई 3 महिनाको अवधि दिएको र ठोस र मूर्त रूपमा मिटर ब्याजीको समाधानका लागि तत्काल एक्सनमा जाने गरी प्रतिवेदन पेश गर्न भनिएको प्रवक्ता रेखा शर्माले बताएकी छिन्। पूर्व राजा ज्ञानेन्द्र शाहले लोभ देखाएर सामाजिक संरचना च्यात्ने प्रयास भइरहेको बताएका छन्। सुनसरीको इनरुवा नागरिक अभिनन्दनका क्रममा उनले राज्यमा शान्ति र अनुशासन चाहिने बताएका छन्। उनले नेपालको राष्ट्रियता र एकता रक्षा गर्न आवश्यक रहेको बताएका हुन्। राष्ट्रियता र राष्ट्र एकताको रक्षा गर्नु छ। हामीले हाम्रो राष्ट्रिय स्वाभिमान, अखण्डता तथा सार्वभौमिक स्वतन्त्रता जोगाउनु छ। शान्ति, सुव्यवस्था र सुशासनका माध्यमबाट चौतर्फी विकासको बाटो लाग्नु छ। उनले भने, आफ्नो भूभागका जनता नै हाम्रा विधाता हुन्। यही प्रकृति र यिनै प्राणीको बोध गर्नु नै हाम्रो अहम धर्म हो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङमाथि डकुमेन्ट्री फिल्म निर्माण शुरू भएको छ। हर्क साम्पाङ अ रिभोल्युसन नाममा निर्माण गरिने डकुमेन्ट्रीको सोमबार मेयर साम्पाङले शुभ साइत गरेका छन्। चलचित्र निर्देशक समाजका महासचिव समेत रहेका अरूण कुमार प्रधानले निर्देशन गर्ने यो फिल्मले मेयर साम्पाङले सञ्चालन गरिरहेको को कहाँ खानेपानी योजना अभियानलाई चित्रण गर्नेछ। स्थानीय सिन्द्रुपुच्छा डाँडामा आयोजित समारोहमा मेयर साम्पाङले क्ल्याप पड्काउँदै छायाङ्कन शुरू भएको जनाउ दिए। शुभ साइत समारोहमा कलाकर्मी र जनश्रमदानमा खटिएका स्थानीय सहभागी रहेका थिए। मेयरले क्ल्याप पड्काएपछि केही दृश्य खिचिएको निर्देशक प्रधानले बताएका छन्।
सप्तरीमा एकजना मिटर ब्याजी पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय कल्याणपुरले सोमबार बिहान राजविराजबाट मिटर ब्याजी आरोपी एकजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी नरेश कुमार सिंहले जानकारी दिए। राजविराज नगरपालिका 7 बस्ने सुरेन्द्र प्रसाद शर्मालाई प्रहरीले पक्राउ गरेको हो। उनी सीके राउत नेतृत्वको जनमत पार्टीका केन्द्रीय सदस्य हुन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ब्याङ्कर्ससँग छलफल गरेका छन्। उनले उच्च ब्याजदरले समस्यामा रहेका व्यवसायीको नैराश्यता अन्त्य गर्दै मनोबल कसरी बढाउन सकिन्छ भन्ने विषयमा नेपाल ब्याङ्कर्स संघका पदाधिकारीसँग सोमबार छलफल गरेका हुन्। शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउन नेपाल राष्ट्र बैंक र बैंक तथा वित्तीय संस्थासँग समन्वय गरेर अगाडि बढ्न आफू तयार रहेको अर्थमन्त्री महतले ब्याङ्करलाई बताएका छन्। अर्थमन्त्री महतले ब्याजदर तथा नगद प्रवाहका कारण समस्यामा रहेका व्यवसायीको गुनासो सुनवाई गर्न समेत छलफलमा सहभागी ब्याङ्करसँग आग्रह गरेको एक ब्याङ्करले बताए। उनले ब्याजदर घटाउन सक्ने अवस्था छ कि छैन भनेर जिज्ञासा राख्दै सकिने अवस्था भए व्यवसायीको माग सम्बोधन गर्न भनेका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले तनहुँ क्षेत्र नम्बर 1 मा वैशाख 10 मा हुने उपनिर्वाचनबाट केन्द्रीय सदस्य समेत रहेका सत्ता गठबन्धनका साझा उम्मेद्वार गोविन्द भट्टराईलाई विजयी गराएर पठाउन आग्रह गरेका छन्। हिजो तनहुँमा आयोजित सभालाई सम्बोधन गर्दै महामन्त्री थापाले तनहुँको माटोले चिनेको र तनहुँलाई चिनेको उम्मेद्वार भट्टराई भएकाले उनलाई जिताएर संसदमा पठाउन आग्रह गरेका हुन्। यहाँ घुम्दा घुम्दै आउने टुरिस्ट उम्मेद्वारलाई यो पटक तपाईहरूले भन्नुपर्छ, तनहुँको निर्वाचन क्षेत्र अरू ठाउँ जस्तो होइन। यहाँको कांग्रेस भनेको चोकमा राखेको मादल जस्तो होइन, जसले आयो त्यसले बजाउँदै हिँड्ने, थापाले भने। महामन्त्री थापाले गोविन्दराज जोशी लगायतसँग पनि कुराकानी गरेर पार्टीलाई एक ढिक्का बनाउँदै लगिने बताएका छन्। गत मंगिरमा चुनाव जितेका तत्कालीन कांग्रेस नेता रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएकोमा धन्यवाद दिन पनि भट्टराईलाई उपनिर्वाचनमा शानदार मतले जिताउनु पर्ने थापाको भनाइ थियो। रसुवागढी नाकाबाट चिनिया पर्यटक भित्रन थालेका छन्। चीनले शनिबारदेखि नाका पूर्ण रूपमा सञ्चालन गरेसँगै चिनिया पर्यटक नेपाल भित्रन थालेका हुन्। शनिबार र आइतबार नाकाबाट 26 जना पर्यटक भित्रिएको अध्यागमन कार्यालय रसुवाका प्रमुख कृष्णप्रसाद पौडेलले जानकारी गरे। हिमाली जिल्ला ताप्लेजुङका दुई ठाउँमा दुईजना पुरुषको शव फेला परेको छ। रौतहटको चन्द्रपुर नगरपालिका घर भएका विशाल थापाको शव सिरिजंगा गाउँपालिका पुछार काबेली खोलाको बगरमा भेटिएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी निरीक्षक इन्सपेक्टर कुशराम कार्कीले जानकारी दिनुभयो। सुपर काबेली हाइड्रो पावरमा एस्काभेटर चालकको रूपमा काम गर्ने थापामा राति बरबराउने समस्या थियो। यस्तै फुङलिङ नगरपालिका वडा नम्बर 2 देवलिङ्गे बस्ने 34 वर्षका कुमार विकको शव सिमले नजिकैको सड़क किनारमा भेटिएको छ। सुरतको एक अदालतबाट दोषी ठहर भएका कांग्रेस नेता राहुल गान्धीले उक्त फैसला विरूद्ध माथिल्लो अदालतमा सोमबार अपील गरेका छन्। गान्धीले सुरतकै सेसन कोर्टमा फैसला विरूद्ध अपील गरेका हुन्। फैसला नआएसम्मलाई अदालतले उनलाई धरोटीमा रहने छुट दिएको छ। सुरतको तल्लो अदालतका मुख्य न्यायिक मजिस्ट्रेटले 23 मार्चमा एक मानहानि मुद्दामा गान्धीलाई 2 वर्षको जेल सजाय सुनाएको थियो। मलेसियाको संसदले देशको कानूनमा अनिवार्य मृत्युदण्डको सजाय हटाउने पक्षमा मतदान गरेको छ। संसदले पारित गरेको व्यवस्था कार्यान्वयनमा आएसँगै हत्या, आतंकवाद सहित 11 प्रकारका गम्भीर अपराधमा दिइने अनिवार्य मृत्युदण्डको सजाय हट्ने बीबीसीले जनाएको छ। मृत्युदण्डको अन्त्यका लागि गएको हप्ता मलेसियाको संसदमा दुईवटा विधेयक दर्ता गरिएका थिए। तिनै विधेयक आज संसदले पारित गरेको हो। मलेसियामा 34वटा अपराधमा मृत्युदण्ड दिने व्यवस्था रहेकोमा 11वटामा अनिवार्य मृत्युदण्ड दिइन्थ्यो। अझै पनि असाधारण घटनाहरूमा भने मृत्युदण्डको आदेश दिन सक्ने न्यायाधीशहरूले स्वविवेकीय अधिकार कायमै राखिएको छ। हवस् त, आजको लागि भने हाम्रो समाचारको समय सकिसकेको छ। प्रविधिमा साथ दिने भाइ अनिसलाई धन्यवाद दिँदै म अजिता बिदा हुन्छु। नमस्ते।